मोटिभेसनल स्पिच नेपाल, तपाईको सुन्दर भविष्यको लागि। हामी किस्मतसँग जति धेरै माग्छौँ, किस्मत हामीलाई त्यति नै निराश गरिदिन्छ। त्यसैले हामीले सधैँ कर्ममा विश्वास राख्नु जरुरी छ, किनकि कर्म हामीले अपेक्षा भन्दा पनि अधिक फल यानि रिजल्ट प्रदान गर्ने गर्छ। आजकल 100मा 70% मान्छेहरू डिप्रेसनमा हुन्छन्। यो डिप्रेसनमा हुनुको सबभन्दा ठुलो कारण यो हो कि तिनीहरू किस्मतमा आवश्यकता भन्दा बढी विश्वास गर्छन्। सबभन्दा पहिले त मान्छेहरू सपना देख्न थाल्छन्, त्यो पनि ठुला ठुला सपना। त्यसको रिसर्च कहिले गर्दैनन्, बस सपना देख्छन्। तिनीहरू मेहनत गर्दैनन्, हार्डवर्क गर्न चाहँदैनन्, तर सबै कुरा हासिल गर्न चाहन्छन्। सधैँ जित हुने खालका सपना देख्छन्, आफ्नो सपनामा आफै अगाडि बढेको मात्र देख्छन्। हार्नको लागि या असफलताको लागि तिनीहरू कदापि तयारै हुँदैनन्। त्यस्ता मान्छेहरू खेल मस्तीमा जिउने गर्छन्। उनीहरूलाई कल्पनाको दुनियाँमा रमाउन नै राम्रो लाग्छ। रियालिटी उनीहरूको सामुन्ने हुन्छ, तर पनि तिनीहरू त्यसलाई देख्न चाहन्नन्। जब आँखा बन्द गरे भने आँखाको अगाडि ठुल्ठुला गाडी, ठुल्ठुला मकान देख्लान् र यो सब देखेर मनमनै खुसी हुँदै जान्छन्। रियालिटीसँग केही लिनु दिनु नै हुँदैन तिनीहरूसँग। जबकि रियलमा के हुन्छ, यो जो दिनरात सपना देख्नेवाला मान्छे हुन्छन् नि, यिनीहरूबाट धेरै जसो मान्छेहरू त झन् काम गर्ने सुरुवात नै गर्दैनन्। तिनीहरू बस सपना मात्र देख्छन्, सपनामै रमाउँछन्, सपनाको दुनियाँमै जिउँछन्, मर्छन्। अनि बचेका केही व्यक्तिहरू हुन्छन् जो काम सुरु गर्छन्, तर उनीहरू आफ्नो माइन्डलाई कुनै प्रकारको फेलियरको लागि तयार गरेका हुँदैनन्। उनीहरूसँग प्लान त छन्, तर सबै प्लान जित्नको लागि मात्र छन्। यदि कारणवश प्लान फेल भइदियो भने त्यसबाट कसरी बाहिर निस्किने त्यसको बारेमा केही प्लान नै हुँदैन। सानोभन्दा सानो हार या सानोभन्दा सानो फेलियर पनि सहन सक्दैनन्। एकदमै निराश भइहाल्छन्, प्रेस्ड हुन थाल्छन्, किनकि तिनीहरू फेलियरको बारेमा सोचेकै हुँदैनन्। उनीहरूलाई त सधैँ यही लाग्ने गर्छ कि अरे भाइ हाम्रो भाग्य त धेरै तेज छ, अनि तिनीहरूलाई लाग्छ जो प्लान तिनीहरू बनाउँछन् त्यो सक्सेसफुल नै हुन्छ र आफ्नो भाग्यमा धेरै विश्वास गर्छन्। यस्तो व्यक्तिहरू जब एकचोटि तल झर्छन् अनि निराश भइहाल्छन्, कमजोर पर्न थाल्छन् र अलिअलि गर्दै हार मानिहाल्छन्। त्यसपछि काम खतम। यो प्राय त्यस्तो व्यक्तिसँग हुन्छ जो ज्यादा भाग्यमा भरोसा गर्छन्। तर जो मान्छेहरू आफ्नो मेहनतमा भरोसा गर्छन् त्यो मान्छे कहिल्यै निराश हुँदैन, किनकि त्यसलाई मेहनत गर्ने बानी परिसकेको हुन्छ। त्यो जस्तो सुकै समस्या होस् त्यसको समाधान आफ्नो मेहनतले खोज्ने कोसिस गर्छ। यस्तो मान्छे यदि फेल भइहाले पनि त्यो सोच्ने गर्छ, अरे केही छैन, जसरी पहिले मेहनत गरेर सफलता हासिल गरेको थिए त्यसरी नै मेहनत गरेर फेरि सफलता हासिल गर्छु, किनकि त्यसलाई सफलताको बाटो राम्ररी थाहा हुन्छ। त्यो गिरेर लडेर मुस्किलको सामना गरेर सबै कुरा सिकेको हुन्छ। त्यसैले मित्र, भाग्यमा धेरै भरोसा नगर्नुहोस्, किनकि यो प्राय मानिसहरूलाई निराश नै गर्ने गर्छ। तर आफ्नो मेहनतमा विश्वास गर्नुहोस्, किनकि यदि भाग्य यानि किस्मत खराब नै भइहाले पनि मेहनत तपाईँलाई खराब हुन दिँदैन। जति पटक तपाईँको भाग्यले तपाईँलाई गिराउँछ त्यति पटक मेहनत तपाईँलाई माथि उठाइदिन्छ। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल र छेउमा रहेको घन्टी पनि बजाउनुहोस् लेटेस्ट मोटिभेसनल भिडियो हेर्नको लागि।